स्रोत व्यवस्थापनका विभिन्न आयामहरूबारे चर्चा गर्दै कर्मचारी प्राप्तिको सन्दर्भमा अवलम्बन गर्नुपर्ने चरणहरूको जानकारी दिनुहोस्। मानव स्रोत व्यवस्थापन परिचय। मानवीय ऊर्जा र क्षमताको व्यवस्थापन गर्ने प्रणाली नै मानव स्रोत व्यवस्थापन हो। सङ्गठनमा आवश्यक पर्ने मानव स्रोतको लागि जनशक्तिको प्राप्ति, विकास, उपयोग, सम्भार एवं सामाजिकीकरण गर्ने पद्धति नै मानव स्रोत व्यवस्थापन हो। मानव स्रोत व्यवस्थापनका आयामहरू के के हुन् त? मानव स्रोत व्यवस्थापनका आयामहरू निम्नानुसार रहेका छन्। नम्बर 1, छनौट। सबल व्यक्तिहरूको अर्थात् सक्षम व्यक्तिहरूको छनौट आवश्यक हुन्छ। सङ्गठनका लागि आवश्यक दक्ष जनशक्तिको पहिचान गर्ने, प्राप्ति गर्ने कार्य मानव स्रोत व्यवस्थापनको महत्तम कार्य हो। यसका लागि आवश्यकता पहिचान, सम्भाव्यता अध्ययन, विज्ञापन, छनौट परीक्षा सञ्चालन, सिफारिससम्मका कार्यहरू गर्नुपर्दछ। नम्बर 2, जनशक्ति विकास। नयाँ सेवा प्रवेश गरेका कर्मचारीहरूदेखि सङ्गठनमा विद्यमान कर्मचारी सबैलाई तालिम तथा क्षमता विकासका अवसरहरू महत्त्वपूर्ण हुन्छन्। समयअनुसार परिवर्तन हुने सेवा प्रवाहका तरिकाहरू, नयाँ प्रविधिहरू तथा व्यवस्थापनका क्षेत्रमा विकास भएका नवीन सिद्धान्तहरूको जानकारी गराई वर्तमान अवस्थाका लागि कर्मचारीलाई अद्यावधिक गराइराख्न तालिम तथा क्षमता विकासको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। नम्बर 3, कर्मचारीलाई प्रोत्साहन। कार्य सम्पादन मूल्याङ्कनको नतिजा र कर्मचारी सम्बन्धी विविध जानकारीका आधारमा कर्मचारीलाई नियमित रूपमा पुरस्कृत गर्ने, प्रोत्साहन गरिराख्ने र खराब कार्य भएमा दण्डित गर्ने पनि गर्नुपर्ने हुन्छ। कर्मचारी व्यवस्थापनको यो अर्को आयाम हो। नम्बर 4, वृत्ति व्यवस्थापन र नेतृत्व विकास। कर्मचारी पदोन्नतिका आधार तयार गर्ने, पदोन्नति गराउने, नेतृत्व विकासका लागि अवसर तयार गरी प्रदान गर्ने सम्पूर्ण जिम्मेवारी कर्मचारी व्यवस्थापनको कार्य हो। नम्बर 5, श्रम सम्बन्ध। कर्मचारीको सङ्गठित हुन पाउने अधिकार प्रजातन्त्रको मर्म हो। कर्मचारी सङ्गठनहरूको व्यवस्थापन गर्ने, वैधानिकीकरणका आधार तयार गर्ने, कर्मचारी सङ्गठनहरूसँग सामूहिक सौदाबाजीको अवसर उपलब्ध गराई वार्ता गर्ने लगायतका कार्यहरू पनि मानव स्रोत व्यवस्थापनका अभिन्न जिम्मेवारी हुन्। नम्बर 6, मानव स्रोत योजना। सङ्गठनका लागि वर्तमानको जनशक्ति र आवश्यकताको विश्लेषण गर्दै भविष्यमा आवश्यक पर्न सक्ने जनशक्तिको प्राप्ति, उपलब्ध जनशक्तिको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मानव स्रोत व्यवस्थापन योजना तयार गरिन्छ। यसरी मानव स्रोत व्यवस्थापनका विभिन्न आयामहरू छन्, जसको समष्टि उद्देश्य योग्य, क्षमतावान, उच्च मनोबलयुक्त जनशक्तिको उपलब्धता सुनिश्चित गर्नु नै हो। कर्मचारी प्राप्तिका सन्दर्भमा अवलम्बन गर्नुपर्ने चरणहरू। नम्बर 1, भर्ना। सङ्गठनलाई आवश्यक पर्ने सङ्ख्या, योग्यता, उमेर, अनुभव वा अन्य विशेष गुणको आधारमा डिमान्ड फोरकास्टिङ गरिन्छ। यसैको आधारमा विज्ञापन गरिन्छ। कस्तो योग्यता, क्षमता र गुण भएको व्यक्तिले मात्र आकर्षण गर्ने र विज्ञापनको सूचना गर्ने नीति सङ्गठनले बनाउँदछ। नम्बर 2, छनौट। विज्ञापन वा सूचना मार्फत प्राप्त आवेदनका आधारमा छनौट गर्ने कार्य गरिन्छ। कस्तो छनौट प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा सङ्गठनले तय गर्ने कुरा हो, जस्तो लिखित, मौखिक, प्रयोगात्मक आदि। यो विधिबाट परीक्षण भई उत्कृष्ट ठहरिएका कर्मचारीहरू छनौट हुन्छन्। नम्बर 3, नियुक्ति। छनौट भएका उत्कृष्ट व्यक्तिहरूलाई तोकिएको पदमा नियुक्ति गरिन्छ। नम्बर 4, पदस्थापना। विभिन्न चरण पुरा गरी नियुक्ति पाएको कर्मचारीलाई निजको योग्यता, क्षमता, रुचि आदिको आधारमा पदस्थापना गरिन्छ। निजले गर्ने काम, कर्तव्य, अधिकारको सूचीसहित कार्य विवरण समेत उपलब्ध गराई सेवा लिने कार्य सुरु गरिन्छ।